तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning नेपालको प्रसारणमा तपाईँलाई स्वागत छ।
नमस्कार, गुड मर्निङ, शुभ प्रभात। कान्तिपुर टेलिभिजनको बिहानी विशेष प्रस्तुति कार्यक्रम गुड मर्निङ नेपाल लिएर आज पनि म नवराज पाण्डे उपस्थित भइसकेको छु। तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम गुड मर्निङ नेपालका माध्यमबाट हामी सकारात्मक विषयहरू र तपाईँको जीवनलाई अलिकति ऊर्जावान बनाउनका लागि विभिन्न सामग्रीहरू र विभिन्न सन्देशमूलक जानकारीहरू लिएर आउने गर्दछौँ। आज सोमबारको यो बिहानी पक्कै पनि तपाईँहरूको दिन सकारात्मक रूपमा सुरुवात भइसकेको छ भन्ने अपेक्षा गरेका छौँ, तर परिस्थिति त्यति धेरै अनुकूल भने छैन। कोरोना भाइरसको सङ्क्रमण बिस्तारै बढिरहेकै छ। यसमा तपाईँ हामी सबैले अपनाउनु पर्ने सावधानी प्रतिबद्धताका साथ अपनाउनु पर्ने अवस्था विकसित भइरहेका छन्। यसमा हामी कसैले पनि हेलचक्राइ गर्नु हुने अवस्था भने छैन। आउनु सुरु गरौँ। आज पनि केही राम्रा तस्बिरहरू लिएर आएका छौँ my morning सेगमेन्टमा। सुरुवातमा गङ्गा विसीजीले आफ्नो ट्विटरमा पोस्ट गर्नुभएको एउटा ट्विट गर्नुभएको एउटा तस्बिरसहित आएका छौँ। यो चाहिँ उहाँले कुन ठाउँको भनेर त लेख्नु भएको छैन, गुड मर्निङ भनेर लेख्नु भएको छ। गङ्गाजी, यहाँलाई पनि गुड मर्निङ। र यस्तै सुन्दर राम्रा तस्बिरहरू तपाईँले पोस्ट गरिराख्नु भयो भने हामी त्यहाँबाट लिएर कार्यक्रममा देखाइरहन पाउनेछौँ। यस्तै अर्को तस्बिर चाहिँ हामीले यो अलिकति सन्देशमूलक तस्बिर लिएर आएका छौँ। खास गरी पछिल्लो समय यो कोरोनाको सङ्क्रमण जसरी बढिरहेको छ, हामीले अपनाउनु पर्ने सावधानीका कुरादेखि लिएर कतिपय सुरक्षा सावधानी, व्यक्ति व्यक्तिबीचको दूरी, ठुलो भिडभाड नगर्ने र सार्वजनिक सवारी साधनदेखि यस्ता सार्वजनिक स्थलहरूमा र मानिसहरूको भिडभाड हुने ठाउँमा जाँदाखेरि मास्कको अनिवार्य प्रयोगको एउटा सन्देशमूलक यो तस्बिर रहेको छ। नेपाल प्रहरीका केही व्यक्तिहरूले यो सवारी चालकहरूलाई मास्क लगाउनका लागि गरिएको आग्रह र उनीहरूले मास्क लगाए बापत गरिएको धन्यवादको यो तस्बिर छ। यो तस्बिर किन पनि देखाइरहेका छौँ भने हामी जो बाहिर भिडभाड वा बाहिर खालका त्यस्ता खालका परिस्थितिमा जानुपर्ने अवस्था हुन्छ, त्यस्तो बेला मास्कको अनिवार्य र सुरक्षित हिसाबले लाउनुपर्ने परिस्थिति विकसित हुँदै गएको छ। आउनुहोस् अब महत्त्वपूर्ण विषय आजको हाम्रो मूल प्रसङ्गमा हामी वैशाख 12 2072 र यो भूकम्पलाई विभिन्न माध्यमबाट विभिन्न कारणले सम्झिरहेका छौँ। हामीले 11 गते धरहराको 20औं तल्लाबाट कार्यक्रम नै बनायौँ। 12 गते यही भूकम्पको यसको समसामयिक विषयमा निकै चर्चा पनि गऱ्यौँ। आज पनि यही विषयसँग सम्बन्धित रहेर कुराकानी गर्न गइरहेका छौँ। 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पका कारण भग्नावेश भएको र भत्किएको धरहराको त्यो बेलाको तत्कालीन धरहराको 18औं तल्लामा रहनुभएकी रमिला श्रेष्ठ र त्यो धरहराको त्यो दुर्घटनामा परेर बाँच्न सफल पनि हुनुभयो। एउटा खालको नयाँ जीवन उहाँले प्राप्त पनि गर्नुभएको छ। यिनै विषय र उहाँको अनुभव सुन्नका लागि आज पनि हामीले उहाँलाई स्टुडियोमा निम्त्याएका छौँ। रमिलाजी, स्वागत छ। Good morning.
Good morning, नमस्ते।
आराम हुनुहुन्छ?
आरामै छु।
अब अहिले यो मास्कको अनिवार्य प्रयोग छ। आज तपाईँ र म चाहिँ अलिक टाढा टाढा बस्ने भएर मास्क नलाई बसेर पनि सुरक्षित नै छौँ हामी चाहिँ।
हजुर हजुर।
तपाईँ अरू ठाउँमा हेर्दाखेरि त यो सुरक्षा सावधानी त अपनाउनु भएकै छ होला।
हजुर, एकदमै।
कोरोनाको यस्तो अवस्था छ होइन? तपाईँसँग हामीले अस्तिदेखि नै कुराकानी गर्ने प्रयास गरिरहेका थियौँ। खास गरी यो 2072 सालको भूकम्पमा हामीले धेरै हाम्रा नेपाली दाजुभाइहरू गुमाउनु पर्यो। अझ यहाँ त धरहराको त्यो 18औं तल्लामा हुनुहुन्थ्यो, त्यो दुर्घटनामा पर्नुभयो, त्यसपछि त्यहाँ कतिपय मानिसहरूले मृत्युवरण पनि गर्नु त्यस्तो अवस्था पनि भयो। कसरी सम्झनुहुन्छ त्यो दिनलाई? 72 सालको वैशाख 12 गते धरहराको माथि पुग्ने बेलाको त्यो अवस्थालाई कसरी सम्झनुहुन्छ?
मेरो लागि त्यो दिन चाहिँ एकदमै कालो दिन बनेको थियो। त्यो दिनलाई सम्झिँदा एकदमै डर लाग्छ, सम्झिनलाई अलिक मुस्किलै हुन्छ कि।
त्यहाँ जाने चाहिँ कसरी प्लान, त्यहाँ पुग्ने, त्योभन्दा पहिला जानुभएको थियो कि थिएन, के थियो?
गएको थिइनँ, फर्स्ट टाइम हो। त्यहाँबाट म बल्खु बस्छु अहिले होइन, पहिला पनि त्यहीँ बस्थेँ। त्यहाँबाट जाँदै गर्दाखेरि बाटो अब बसन्तपुर हुँदै आएको, आउँदा आउँदै बाटो परेर चाहिँ अनि त्यहाँ धरहरा चढ्न मन लागेर चाहिँ चढेको हो।
अनि अब त्यो दिन, त्यो कालो दिनलाई त धेरै नसम्झ्यौँ। त्यसपछि अहिले अस्ति मात्रै 11 गते प्रधानमन्त्रीले त्यहाँ उद्घाटन गर्नुभयो, धरहरा उभिएको पनि देख्नुभयो होला, प्रधानमन्त्रीले यहाँलाई सम्मान पनि गर्नुभयो। अनि त्यो दिन र अस्तिको त्यो दिनलाई कसरी तुलना गर्नुहुन्छ?
अब त्यो धरहरा ठडेको देख्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ। त्यहाँ के भन्छ अरे प्रधानमन्त्रीज्यू
ई सेवा मनी ट्रान्सफरको साथमा।
बोलाएर सम्मानित हुँदाखेरि नै एकदमै खुसी लागेको छ। धरहरा बन्छ जस्तो लागेको थिएन होइन, पहिलाको त्यस्तो भएपछि अब धेरै पछि बन्यो नि त, 6 वर्षपछि बन्यो, बन्छ जस्तो लागेको थिएन। धरहरा बनेको बन्दा र बनेको देख्दा एकदमै खुसी लागेको छ।
त्यसपछि प्रधानमन्त्रीले यहाँलाई त निवासमै बोलाउनु पनि भयो के अरे?
हजुर, बोलाउनु भएको थियो पछि।
के भनेर बोलाउनु भयो? भेटपछि कस्तो के के कुरा भयो प्रधानमन्त्रीज्यूसँग?
राम्रो छ, के भन्छ अरे, बच्चै रहेछौ बच्चै रहेछौ, के भन्छ अरे, बच्चै भएर बाँच्यौ, धरहराले उछिट्याएर होला सायद भन्नुभएको थियो कि पछि भेट हुँदाखेरि चाहिँ।
अनि प्रधानमन्त्री अरू गफ गर्नु भएन, जस्तै पढाइको कुरा, अरू धेरै तपाईँ के गर्नुहुन्छ भनेर?
धेरै पढ्नुपर्छ भनेर चाहिँ भन्नुभएको थियो, राम्रोसँग पढ।
कस्तो हुँदो रहेछ प्रधानमन्त्रीले बोलाएर, देशको प्रमुख कार्यकारी प्रधानमन्त्रीले बोलाएर सँगै खाना खाउँ भन्ने प्रस्ताव गर्ने, त्यहाँ बोलाउने, त्यस्तो अवस्था आउँदा चाहिँ कतिको गर्व लाग्दो रहेछ? हामीले त त्यस्तो अवसर अहिलेसम्म पाएका छैनौँ।
एकदमै हजुर, एकदमै गर्व लागेको थियो, एकदमै खुसी पनि लाग्यो। उहाँले मलाई बोलाउनु भएर उहाँ जान पाउँदाखेरि फर्स्ट टाइम हो, मैले पनि एकदमै खुसी लाग्दो रहेछ कि भनौँ न। अब जो कोही त्यहाँ त्यसरी जान पाउँदैन, अब उहाँले मलाई बोलाएर खानासाना खुवाउनु भयो, कुराकानी भयो, एकदमै खुसी लाग्यो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
अहिले के पढिरहनु भएको छ होइन तपाईँ?
अहिले 12 सकाएर बसेको हो, ब्याचलर जोइन गर्नुपर्ने।
ए, इक्जाम सक्यो, अब ब्याचलर्स जोइन गर्ने।
हजुर हजुर।
ए, जन्मनु भएको चाहिँ कहाँ जन्मनु भएको?
म जन्मेको यहीँ हो पहिला, त्यसपछि गाउँमा गएर बसेर अनि फेरि आएको।
ए, काठमाडौँ। गाउँ भने रामेछाप? हजुर।
हजुर हजुर, गाउँ रामेछाप।
को को हुनुहुन्छ उहाँ अहिले?
म गाउँमा मम्मी हुनुहुन्छ, बहिनी हुनुहुन्छ।
हजुर, भनेपछि जसरी रामेछाप काठमाडौँ, यहाँ तपाईँ विभिन्न जस्तै पढाइको सिलसिला, धरहराको त्यो खालको अवस्था, त्यसपछि वैशाख 12मा यति धेरै जस्तै धरहरामै बस्ने अरू धेरै मान्छेहरूले मृत्युवरण पनि गर्न पर्यो होइन? तपाईँ चाहिँ आफूलाई कसरी, कस्तो पात्र जस्तो लाग्छ, कसरी सम्झनुहुन्छ त्यसपछि म बाँचेँ, अब मैले अलिकति सङ्घर्ष गर्नुपर्छ, भोलि भविष्यमा के बन्ने, के गर्ने, कसरी देशको सेवा गर्ने लक्ष्य राख्नु भएको छ?
त्यहाँमध्ये सबैजनाले अब मैले सुन्ने अनुसार चाहिँ 60 जना भन्नुहुन्थ्यो।
हजुर।
60 जना मध्ये म बाँचेँ होइन, बाँचेर एकदमै खुसी लागेको छ। आफूले आफूलाई एकदमै भाग्यमानी चाहिँ ठानेको छु कि म मात्रै होइन, अरू पनि हुनुहुन्छ, अब को को हुनुहुन्छ त्यो त मलाई थाहा छैन होइन। मसँगै जाने साथी पनि हुनुहुन्छ, उहाँ पनि जीवित नै हुनुहुन्छ, उहाँसँग नै हिजो त्यो भेट भएको थियो उता, अनिखेरि उहाँ पनि जीवितै हुनुहुन्छ।
धरहरामाथि नै भेट भयो।
अनिखेरि म एकदमै भाग्यमानी मान्छु कि आफूले आफूलाई
के छ पछि के बन्ने लक्ष्य छ? अब म यसरी बाँचेँ, अब मैले के गरेर देखाउनु पर्छ जस्तो लागेको छैन?
लागेको छ, त्यसकै लागि त अघि बढ्दैछु बिस्तारै, पढ्दै अब अघि बढ्दै जाँदा के के हुन्छ त्यही।
पढिरहनु भएको छ होइन? अनि धरहरा अस्ति फेरि पनि चढ्नुभयो, कस्तो फरक छ?
चढेँ, त्यो उद्घाटनको दिन पनि चढेँ अनि हिजो पनि चढेँ। कस्तो फिल हुँदो रहेछ पहिलाको धरहरा जुन छ नि, त्यो चढ्दाखेरि चाहिँ त्यस्तो अनुभवहरू केही गर्न पाएको थिएन।
हजुर।
जब धरहरा चढ्दै गएपछि अब भर्याङमा माथि चढेको त त्यति थाहा छैन, अलिअलि याद छ, धेरै साँघुरो थियो त्यो ठाउँ।
हजुर।
अनि त्यो माथिबाट तल माथि गर्न पनि यस्तो साइड छोडिदिनु पर्थ्यो नि त मान्छेहरूलाई, अनि त्यो चाहिँ याद छ।
हो।
अनि त्यो सानो सानो प्वालबाट बाहिर हेरेको मलाई याद छ। अनि त्यो कसरी चढेँ, कस्तो गरेँ, कति टाइम लाग्यो चढेर माथि पुग्न, त्यो चाहिँ केही थाहा छैन। अनि त्यो माथि रेलिङमा पुग्न साथै त्यस्तो भएको क्या, रेलिङमा झ्याप्प अगाडि गएर यसरी तल त्यो रेलिङ समातेर तल हेर्दाखेरि चाहिँ पुरा हल्लाउन थाल्यो कि, हेर्दा हेर्दै त्यो केही अनुभव फिल कस्तो हुन्छ त्यो केही गर्न पाएकै होइन कि।
सुरु भइहाल्यो।
त्यो माथि पुग्न साथै झ्याप्प त्यसरी त्यो रेलिङ समाउन साथै पुरै हल्लाउन थालेको। त्यसपछि भुइँमा म त्यो बसेँ समाउँदै, अनि त्यसपछि त्यो धरहरा यस्तो घुमाएर यस्तो कोल्टो पार्दै घुमाए जस्तो भएको थियो, फिल भएको थियो।
हजुर।
अनि त्यो तल स्टेप बाई स्टेप गरेर तल खसे जस्तो भएको थियो। अनि त्यसपछि चाहिँ होस छैन, त्यस्तो अनुभवहरू केही गर्न पाएन पहिलाको धरहरामा चाहिँ। अहिलेको धरहरामा चाहिँ अब पहिलाभन्दा चाहिँ ठाउँहरू धेरै ठुलो, लिफ्टमा जान पायो, नयाँ स्टाइलले बनेको छ। माथि गएर हेर्दाखेरि चाहिँ एकदमै रमाइलो अनि सबै भ्याली देखिने राम्रो रहेछ, त्यही अनुभव गर्न पाएँ। एकदमै खुसी लाग्यो धरहरा बनेर, बन्छ जस्तो चाहिँ लागेको थिएन।
त्यो बेलाको चाहिँ खास अनुभव गर्न पाइनँ, अहिले चाहिँ अनुभव चाहिँ गर्न पाउनु मजाले गर्नुभयो।
अनुभव मजाले गरेँ, मजाले।
डर चाहिँ कतिको लाग्यो यसपालि जाँदा?
डर त एकदमै लागेको थियो, किनभने अस्ति पनि एकदमै डर लागेको थियो सुरुमा जाँदाखेरि चाहिँ।
यसपालि अहिले पनि?
अब बेसरी हावा चल्ने रहेछ नि त, छेउमा जाँदाखेरि पनि पहिलाको जस्तै गरी हल्लाए जस्तो फिल भएको थियो कि, एकदमै मनमा डर लागेर म हिँड्न पनि सकिरहेको थिएन कि।
ए है।
अनि पछि पछि चाहिँ अनिखेरि बिस्तारै बिस्तारै जाँदै गर्दाखेरि चाहिँ पाइलाहरू बिस्तारै सार्दै गर्दाखेरि चाहिँ ठिकै भयो कि पछि चाहिँ। पहिला सुरुमा जाँदा त बेसरी हावा चलेर, अब दिउँसोको टाइममा गएको हावा बेसरी चलिरहेको थियो। पहिला जब पहिलाको धरहरा चढ्दाखेरि भूकम्प जाँदा जस्तै फिल भएको थियो, त्यस्तै हल्लाए उचाले जस्तो भएको थियो कि उडाउला जस्तो मनमा त्यस्तो त्रास भएको थियो कि।
हावा त्यो मनमा हो, मनमा डर भयो होला।
अनि त्यसपछि
हुन त यसपालि अब अहिले त्यो सिँढी खुड्किला चढ्दै जानलाई खुलेको छैन, लिफ्टबाटै जानु पऱ्यो होइन।
लिफ्टबाट मात्रै देखेँ मैले।
मलाई चाहिँ कस्तो लाग्यो भने मैले नि 71 सालतिर अन्तिम पटक धरहरा चढेको थिएँ, त्यो बेला घुम्दै लिफ्टमा गएको, के अरे त्यो भर्याङबाट चढेर गएको, अहिले लिफ्टमा गएको मलाई त धरहरा चढेको जस्तै लागेन,
हजुर, मलाई पनि त्यस्तै फिल भएको थियो। अब एकैचोटि माथि पुग्यो तल, माथि पुग्यो तल भयो कि
स्वाट्ट पुगिहाल्यो होइन। तर त्यो रिङबाट बाहिर हेर्दा चाहिँ बेग्लै अनुभव चाहिँ आउँदो रहेछ।
बेग्लै अनुभव चाहिँ आउँदो रहेछ। रमाइलो फिल हुने, सुन्दर वातावरण देखिने, सारा संसार देखिने जस्तो फिल भएको थियो। पहिला चाहिँ त्यसरी हेर्न पाएको थिएन पहिलाको धरहरा चढ्दा चाहिँ।
हुन त प्रधानमन्त्रीज्यूले अब धरहरा ढल्दैन, एकदम बलियो छ, अन्तिम पटक ढलेको भन्नुभएको छ।
हजुर
हुन त यो भूकम्प प्रतिरोधी हिसाबले बलियो पनि बनाएको छ, तर ढुक्क भएर अरू चढ्ने मान्छेहरूलाई हुन त सर्वसाधारणलाई खुलेको छैन।
हजुर।
आज तपाईँसँग त्यो बेलाको अरू अनुभवदेखि लिएर अरू अब बाँकी विषयमा धेरै कुराकानी गर्न बाँकी छ। अहिले समय भएको छ छोटो ब्रेकको, ब्रेकपछि फेरि आउँछौँ। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला। पुनः स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ। आज हामी रमिला श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। तपाईँको धरहराको अनुभव त जति सुने पनि सुनिरहँ जस्तो लाग्छ। त्यो बेलामा फेरि अलिकति दुःखको कुरा पनि छ होइन, दुर्घटनामा नि पर्नुभयो, माथिबाट लड्दाखेरि अरू धेरै सँगैको मान्छेहरू त्यस्तो अवस्थामा अस्पताल चाहिँ कति बस्नु पर्यो, यहाँलाई चोटपटक कस्तो के लाग्यो, के भएको थियो?
हस्पिटल लगभग एक महिना बसेँ त्यो अवस्थामा नि
ई सेवा मनी ट्रान्सफरको साथमा।
होइन। एक महिना बसेपछि अब चोटपटक चाहिँ मेरो खुट्टा भाँचेको थियो, अनि यहाँ मेरो यहाँ चोट लागेको थियो, धेरै ठुलो नै थियो। यहीँ मात्रै 11वटा हो कि कतिवटा टाका लगाएको यतिमा, ठुलै हो।
ठुलो फेरि अनुहारमा त ठुलो हो नि है।
अनि के भन्छ अरे, खुट्टा भाँचेको थियो, अनि सानो सानो चोटपटक चाहिँ यो फेसभरि पुरै थियो, अनि टाउकोमा यो भइहाल्यो, अनि खुट्टा फ्र्याक्चर भएको थियो।
अब यो कुरा धेरै सम्झँदा दुःख त लाग्छ, तैपनि त्योभन्दा ठुलो कुरा बाँच्नु ठुलो कुरा हो।
लाग्छ। हजुर,
अहिले पढिरहनु भएको छ, के विषय पढिरहनु भएको छ?
अहिले मैले के अरे +2 चाहिँ ह्युम्यानिटिज लिएर पढेको हो।
अब ब्याचलर कुन सब्जेक्ट पढ्ने रहर छ?
अहिले सोसियोलोजी लिएर पढौँ कि भनेर त्यसो।
समाजको सेवा गर्न मन छ।
हजुर,
तपाईँ त पत्रकारिता पढ्नु पर्ने मान्छे, यस्तो मजाले बोल्नुहुन्छ, मिठो कुरा गर्नुहुन्छ, यसरी सिलसिला मिलाएर यस्तो मजाले निर्धक्क बोल्नुहुन्छ,
मलाई चाहिँ त्यही
रहर छ पत्रकारिता, पत्रकारिताका माध्यमबाट समाचार त्यो खालको?
त्यस्तोबाट चाहिँ अहिले खासै त्यो त्यसमा थाहा नभएर होला, त्यस्तो इन्ट्रेस्ट चाहिँ छैन अहिले चाहिँ। अब सोसियोलोजी लिएर पढौँ कि भनेर चाहिँ ब्याचलरमा चाहिँ त्यो चाहिँ सोच छ मेरो।
अस्ति बेला प्रधानमन्त्रीले त्यहाँ सम्मान गर्दै गर्दाखेरि पनि तपाईँसँग कुरा गर्दै हुनुहुन्थ्यो, के विषयमा सोधिरहनु भएको थियो? प्रधानमन्त्रीले तपाईँहरू एकदम धेरै चासो राखिरहनु भएको थियो।
हजुर, धरहरा राम्रो बनेको छ, पहिला जस्तो छैन। जति मन लाग्छ चढ्दा हुन्छ, अनि एक्साइटेड भएर बस्छ, एक्साइटेड धरहरा नि बनेको छ भनेर चाहिँ भन्नुभएको थियो। त्यति थोरै कुराकानी भयो त्यहाँनिर।
अनि पछि बालुवाटार नै बोलाएपछि चाहिँ
हजुर, उहाँले बेलुका फेरि बोलाउनु भएको थियो डिनरको लागि, अनि इन्भाइट गर्नुभएको थियो। जाँदाखेरि चाहिँ अब राधिका म्यामसँग भेट भयो पहिला।
राधिका साक्य,
हजुर, उहाँसँग भेट भयो, कुराकानी भयो, परिचय भयो, सबैजना टिम हुनुहुन्थ्यो उहाँ।
उहाँको सल्लाहकारहरू अरू धेरै।
हजुर, उहाँले बोलाउनु भएको थियो, अनि के अरे परिचय भयो, कुराकानी भयो, रमाइलो लाग्यो, खुसी लाग्यो,
कस्तो लाग्यो यहाँलाई हाम्रो प्रधानमन्त्री?
एकदमै राम्रो लाग्यो कि फ्रेन्डली टाइपको, माया गर्ने खालको जस्तो लाग्यो कि एकदमै राम्रो लाग्थ्यो पहिलादेखि नै।
फ्रेन्डली हुनुहुन्छ होइन?
अनि अहिले त्यहाँ गएर भेट्दा, लाइभमा खानासाना खाँदा, कुराकानी गर्दा चाहिँ एकदमै राम्रो लाग्यो कि।
अब यो धरहरा जसरी धरहरा सँगसँगै अरू धेरै विकासका कामहरू पनि भएका छन्, पुनर्निर्माणहरू भएका छन् होइन। धरहरा त अझ पृथक खालको स्वरूप बन्दैछ, अरू धेरै निर्माण कामहरू त्यहाँ बाँकी पनि छन्। तपाईँलाई चाहिँ जस्तै काठमाडौँ यहीँ बस्नु भएको हुनाले जस्तै बसन्तपुर ढलेको छ, धरहराको अवस्था त्यस्तो थियो होइन, अरू सबै संरचनाहरू यो विकासको अहिले कामहरू भइरहेको देख्दा अनि प्रधानमन्त्रीले तपाईँलाई बोलाएर मजाले त्यसरी कुरा गरेको देख्दा कतिको आशावादी हुनुहुन्छ?
मलाई त एकदमै आशा लाग्छ, सबै राम्रै हुन्छ, सबै बन्छ, टुटेफुटेका होइन भत्केका बिस्तारै बन्छ जस्तो लाग्छ, बन्छ नै, धरहरा बनिसक्यो होइन। अब अरू पनि बन्छ जस्तो लाग्छ।
तपाईँले यो बिच यति धेरै सञ्चार माध्यममा अन्तर्वार्ताहरू पनि दिनुभयो, धरहरा चाहिँ मेरो साथी जस्तै लाग्छ भन्नुभएको थियो, त्यो कुनै अन्तर्वार्ता मैले हेरेको थिएँ।
हजुर हजुर।
साथी जस्तै लाग्छ?
साथी जस्तै अब त्यो ढलेको धरहरा हेर्दा चाहिँ एकदमै रुन मन लाग्छ। म अस्ति पनि त्यहाँ गएर एकदमै गाह्रो फिल भयो।
यता अगाडिपट्टिको पुरानो चाहिँ
हजुर, त्यहाँ त्यही ठाउँमा गएर बस्दाखेरि सम्मान पाएर आइसके फर्केपछि चाहिँ एकदमै गाह्रो फिल भएर मन एकदमै रोइरहेको थियो, आँखाभरि आँसु भयो, तर म आँसु झार्न सकेन। एकदमै गाह्रो फिल भइरहेको थियो कि त्यो पहिलाको धरहरा देख्दा चाहिँ म यहाँबाट ढलेर यसरी बाँचेँ, यो पनि अझै मरिरहेको छ जस्तै लाग्यो कि अब त्यस्तो लागेर। अनि हजुर, अनि अहिले नयाँ धरहरा बन्दाखेरि चाहिँ त्यो चाहिँ मेरो मुटु अनि साथी जस्तै लाग्यो कि एकदमै।
पुरानो हेर्दा चाहिँ
अब त्यहाँ गएपछि किन किन के मनैदेखि नै एकदमै माया लाग्ने हुँदो रहेछ कि मेरो साथी जस्तै कि म पनि जिउँदै ऊ पनि जिउँदो भयो
जिउँदो भयो,
ई सेवा मनी ट्रान्सफरको साथमा।
भन्ने चाहिँ एकदमै त्यो देख्न पाउँदाखेरि चाहिँ सायद कति खुसी भएँ क्या म, एकदमै खुसी भएँ कि अब साथी जस्तै लाग्यो कि एकदमै मिल्ने साथी जस्तै क्लोजली के त्यहाँ सँगै जाँदाखेरि त कुल्चिन पनि कस्तो माया लागेको कि अनि कस्तो।
ठडियो होइन है है।
अनि त्यो पहिला पहिला सानो सानो धरहरा नमुना धरहरा बनाएको थियो नि त, धेरै ठाउँमा देखेँ मैले, कति खुसी भएको कि म यहाँबाट खसेर नि बाँचेँ, मैले मारेँ हो कि जस्तो लागेको थियो कि।
हो, काठमाडौँमा धेरै धरहराहरू बन्यो, त्यो देख्दा कस्तो लाग्थ्यो?
अनि बन्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ अहिले। म र चढेँ पनि अनि अनुभव पनि गरेँ, रमाइलो लाग्यो, खुसी लाग्यो। धरहरा भन्दाखेरि देख्दाखेरि नै एकदमै खुसी लाग्यो कि।
त्यो धरहराको क्षेत्र हुन्छ नि, हुन त त्यहाँ तपाईँ नजिकै पनि बस्नुहुने, जस्तै अरू विभिन्न कामहरूले जाँदाखेरि त्यो बाटो हिँड्दाखेरि यो बिचमा जुन बेला त्यो बनेको थिएन वा बन्दै थियो, त्यस्तो बेला चाहिँ त्यहाँ यसो हेरेर त्यहाँ गएर यसो कल्पना गरेर ला म यहाँबाट खसेको भन्ने जस्तो फिल आउँथ्यो कि आउँथेन?
आउँथ्यो त्यो एरियामा जान साथै सिरिङ सिरिङ हुन्थ्यो क्या जाने, यसरी बाँचेँ यहाँबाट। यहाँ अब मलाई भन्नुभएको थियो कि मैले त देखाएन म कहाँ खसेँ भनेर, मैले देखेको होइन, यहाँ यसरी खसेको थियो भनेर चाहिँ मलाई भन्नुभएको थियो। भन्दाखेरि चाहिँ अनि त्यही भोटेबाल जानेपट्टि भन्नुभएको थियो होइन, त्यहाँनिर अब त्यहाँनिर जाँदाखेरि चाहिँ म यहाँ थिएँ भन्ने चाहिँ फिल हुन्छ कि।
त्यो बेलाको तपाईँ त्यो खसेर अस्पतालमा हुँदाखेरि तपाईँलाई त्यो बेलाको समाचारहरू वा त्यो बेलाको अरू विषयवस्तुहरू अरू कसैले देखाइदियो, तपाईँलाई भनिदियो तिमी यस्तो भएको थियो यस्तो भयो भनेर थाहा पाउनु कसरी थाहा पाउनुभयो?
भन्नुभएको थियो। एकजना मान्छे हुनुहुन्थ्यो, मलाई फोटो लिएर आउनु भएको थियो मलाई देखाउनलाई, तिमी यस्तो अवस्थामा थियौ भनेर। मलाई उहाँले चाहिँ हेर्नुहुन्छ भने सम्झिनुहुन्छ होला, मैले हिजो पनि भनेको थिएँ उहाँलाई, के भन्छ अरे पोखराको हुनुहुँदो रहेछ।
ए
जब मेरो यो न्युजमा आयो नि, न्युजमा यो नागरिक पत्रिकामा न्युजहरूमा आएपछि चाहिँ अनि उहाँ मलाई भेट्न आउनुभएको थियो क्या हस्पिटलमा, तिमी यस्तो अवस्थामा थियौ भनेर फोटो देखाउन आउनुभएको थियो। म त्यो फोटो देखेर एकदमै म यस्तो थिएँ भनेर एकदमै रोएको थिएँ क्या, म आफूले आफूलाई चिनेको थिइनँ, ब्लडहरू पुरै फेसभरि थियो, त्यही भएर उहाँले देखाउन भेट्न आउनुभएको थियो मलाई हस्पिटलमा।
ए अस्ति पनि त्यहाँ प्रधानमन्त्रीले उद्घाटन गर्नुहुँदाखेरि त्यो धरहरा त्यो ठ्याक्कै धरहरै भन्दा पनि भूकम्प गएको दृश्य अनि त्यो सबै ढलेको त्यो धुलोहरू उडिरहेको त्यस्तो दृश्यहरू यसो सम्झ्दा देख्दा कस्तो फिल हुन्छ?
त्यो पहिलाको देख्दाखेरि मैले त केही महसुस गर्नै पाएन, म त्यतिखेर बेहोस अवस्थामा थिएँ।
पहिलाको ढलेको भत्किएको त्यो दिनको
त्यो देख्दाखेरि यस्तो नि भएको थियो र भन्ने फिल चाहिँ हुन्थ्यो, यस्तो भएको थियो र सपना जस्तो लाग्दो रहेछ कि, यस्तो नि भएको थियो र नेपालमा भूकम्पले यस्तो नि भएको थियो र भन्ने चाहिँ फिल हुँदो रहेछ। त्यही हुन्छ मलाई अहिले पनि देख्दाखेरि, किनभने आफूले देखेन नि त, अब पछि फोटोमा पिक्चरमा भिडियोमा देख्दाखेरि चाहिँ यस्तो पनि भएको थियो र भन्ने हुन्छ।
त्यो दुर्घटना परिसकेपछि अनि अस्पतालमा उपचारकै क्रममा वा उपचार सकेपछि घर परिवारका सदस्यले चाहिँ यहाँलाई कसरी सम्झाउनुहुन्थ्यो, के भन्नुहुन्थ्यो आमाले?
मम्मीसँग त उहाँ गाउँमा हुनुहुन्थ्यो, भेट्न मन थियो तर भेट भएन, मम्मीलाई पनि भेट्न मन थियो भेट भएन होइन। सम्झाउनुहुन्थ्यो अब जे हुनु त्यो भइहाल्यो, त्यस्तो कुराहरू नसम्झ्यौ भनेर चाहिँ सल्लाह चाहिँ सबैले दिनुहुन्थ्यो, सबै फ्यामिलीले, मामा माइजू मम्मी बाबा दिदी भिनाजु भाइ बहिनी सबैले, वरिपरि सबैले त्यसरी हौसला दिनुभएको थियो।
त्यसले हौसला पनि दिन्छ नि होइन?
किनभने आफूलाई टेन्सन हुँदो रहेछ नि त नि, त्यही भएर मेरै गल्ती छ कि भन्ने नि फिल हुँदो रहेछ।
गल्ती भन्दा त्यो त स्वाभाविक कुरा, गल्तीको कुरै भएन नि, त्यो त दुर्घटना त
गल्ती त मान्छेबाट हुन्छ होइन,
त्यो त अरू कुरै हो, किनभने दुर्घटना तपाईँ हामीले चाहेर धरेर भत्काउने पनि होइन होइन?
चाहेर भएको होइन, कसैले गाली साली चाहिँ गर्नु भएन, एकदमै हौसला चाहिँ दिनुभयो कि त्यसमै खुसी छु, खुसी थिएँ, त्यसैले अगाडि बढेँ म।
धरहराको त्यस्तो भयानक दुर्घटनामा परे पनि नयाँ जीवन पाउनु भएको छ। यहाँको जीवन एकदम सार्थक रहोस्, उत्तरोत्तर प्रगतिको कामना पनि गर्छौँ। एउटा फरक खालको एउटा व्यक्तित्व पहिचान बनाउन सफल हुनुहोस्। हाम्रो धेरै धेरै शुभकामना छ यहाँलाई।
Thank you so much.
यहाँ आइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो, कतिपय राम्रा कुराहरू पनि भए, बाँच्न सफल भयो, दुर्घटनामा पर्नु आफैमा नराम्रो कुरा पनि भयो होइन। त्योबाट पनि कतिपय हामीले पुरानो विगतको कुरालाई देखेर सम्झेर त्यसलाई आत्मसात गर्दै प्रगति गर्नुपर्छ। हरेस नखानुहोस् भनेर तपाईँलाई मैले भन्नै पर्दैन, तपाईँ यति धेरै हिम्मतवाली हुनुहुन्छ।
हिम्मत चाहिँ छ। अब हिम्मतवाली भन्दाखेरि नि म आफूले आफूलाई कम्फर्टेबल बनाउन चाहिँ सकिरहेको छु अहिलेसम्म चाहिँ। त्यस्तो आत्तिने उ गर्ने त आत्तिन्छु नै होइन, तर त्यस्तरी होइन कि आफूले आफूलाई कम्फर्टेबल बनाउन चाहिँ सकिरहेको छु अहिलेसम्म चाहिँ।
यहाँलाई धेरै धेरै धन्यवाद र शुभकामना पनि। उहाँ हुनुहुन्थ्यो रमिला श्रेष्ठ, धरहराको 18औं तल्लाबाट लडेर पनि बाँच्न सफल हुनुभयो मात्र होइन, धेरै आत्मविश्वासका साथ केही गर्नुपर्छ भनेर एउटा खालको प्रेरणा पनि लिनुभएको छ। आजका लागि हाम्रो निर्धारित समय सकिसकेको छ। भोलि यस्तै नयाँ विषय र प्रसङ्गका साथ आउने नै छौँ। तिन्जेलसम्मका लागि म नवराज पाण्डे बिदा माग्छु। यसपछि हाम्रो अङ्ग्रेजी समाचार बुलेटिन कान्तिपुर न्युज रहनेछ। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला। यहाँको दिन शुभ रहोस्। नमस्ते।